समसामयिक विषयहरूमा प्रत्यक्ष कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातीय प्रस्तुति अन्तरसंवादको आजको यो अर्को श्रृंखलाबाट हरिशरण लामिछानेको नमस्कार। आदरणीय श्रोताहरू, वर्षातको समय छ। देशभरका नदी नालामा पानीको सतह बढ़ने यो समयमा राजमार्गको यात्रा पनि होशियारपूर्वक गर्नुपर्ने अवस्था छ। बाढ़ी पहिरोको जोखिममा रहेका बस्तीहरूमा चनाखो रहनुपर्ने समय छ। हरेक वर्ष नदीजन्य प्राकृतिक प्रकोपबाट हामी ठूलो जनधनको क्षति बेहोर्ने गर्छौं। यसको न्यूनीकरणका लागि पूर्व तयारी एवं सूचना प्रवाह गर्ने कार्य निरन्तर भइरहनुपर्नेछ। यता राजनैतिक, सामाजिक र आर्थिक क्षेत्रमा जनताका धेरै गुनासाहरू आइ नै रहेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, उपभोग्य वस्तुहरूको आकाशिदो वृद्धिले महँगिँदै गएको सर्वसाधारणको दैनिकी, वैदेशिक मुद्रा संचितमा देखिएका जटिलता अनि समयमै मल खाद बीउ बिजन नपाएर चिन्तित किसानका पीर मर्का, यिनै खबरभित्र रुमलिएको नेपाली समाज। अन्तरसंवादमा आज हामी यिनै समसामयिक राजनैतिक, आर्थिक एवं सामाजिक विषयवस्तुमा केन्द्रित रही एकजना वरिष्ठ पत्रकारसँग कुराकानी गर्दैछौ। हामीसँग हुनुहुन्छ बाह्रखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधान। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार प्रतीकजी, स्वागत छ यो प्रत्यक्ष प्रसारणमा।
धेरै धेरै नमस्कार र सम्पूर्ण श्रोता वर्गमा पनि मेरो नमस्कार।
अब विभिन्न सवालहरू उठिरहेका छन् हैन। सड़कमा एक थरी आवाज उठेको छ, सदनमा त्यसको प्रतिबिम्बित भएका छन् ती आवाजहरू। एउटा पत्रकारको दृष्टिकोणले अहिले जे विषयमा नेपाली समाज तर्क गर्दैछ, विवाद गर्दैछ, चिन्तन गर्दैछ हैन, मुख्य विषयहरू जनताले चित्त बुझाएका, राज्यले ध्यान दिनुपर्ने लामै सूची हुन्छ नि हैन। मूलत अहिले उठेका सवालहरू मध्ये अलिकति प्राथमिकताका सवालहरू के हुन् जस्तो लाग्छ एउटा पत्रकारको दृष्टिकोणले?
अहिले सबैभन्दा ठूलो आजको सबै कुरा गर्नुहुन्छ भने त अर्थमन्त्री जनार्दन शर्माको जुन फुटेज मेटिएको भन्ने कुराहरू छ र बजेट बनाउँदाखेरि अनधिकृत व्यक्तिको प्रवेश, त्यो अनधिकृत व्यक्तिले जुन बजेटमा जुन गरेको चलखेल र त्यो चलखेल खोज्ने कुरामा त्यहाँ सीसीटीभी क्यामेरामा भएको फुटेजहरू पनि मेटियो भन्ने किसिमको जुन गैर जिम्मेवारीपूर्ण कुराहरू आएको छ, त्यसले चाहिँ नि त्यो हिसाबले नैतिकताको आधारमा नै अर्थमन्त्रीले राजीनामा दिनुपर्ने कुरा जुन स्पष्ट ढंगले सम्पूर्ण सबतिरबाट आएको छ, त्यो कुरा हो अहिलेको होइन सबैभन्दा बढी चर्चामा रहेको विषय हो। र मलाई के लाग्छ भने यहाँ त्योभन्दा अगाडि पनि बढेर सबै मन्त्रीहरूले, अहिले जनार्दन शर्माले मात्रै होइन, त्योभन्दा अगाडिका मन्त्रीहरूले पनि, अर्थमन्त्रीहरूले पनि कुनै न कुनै व्यापारिक समूहलाई अलिक बढी र स्पष्ट रूपमा लाभ दिने जुन काम गर्दै आइरहेका छन्, त्यो चाहिँ हामीले त्यसलाई राजनीतिकरण मात्रै गर्छौँ, राजनीतिक रूपमा मात्रै हेर्छौँ। तर त्यस्तो किसिमको व्यापारिक कम्पिटिसनमा चलखेल गराउन सक्ने एउटा क्षमता भएका व्यापारिक समूहहरू को हुन्, तिनले के गर्दैछन् र तिनले त्यस्तो किसिमको काम तिनले चाहिँ नैतिकतापूर्ण काम गर्नुपर्छ कि पर्दैन र पैसाको थैली बोकेर हिँडेर जहिले पनि देशलाई जेसुकै होस्, देशको चाहिँ वैदेशिक मुद्राको अवस्था जेसुकै होस्, उनीहरूले खालि आफूले पैसा कमाउने, आफूले 100-200 करोड खर्च गरेर, 1-2 अरब खर्च गरेर 20, 40, 40, 50 अरब कमाउने मात्रै सोच राख्ने हो भने तिनलाई नङ्ग्याउने पनि जिम्मेवारी समाजको हो। त्यस कारण समाजले हामी चाहिँ नि राजनीतिक रूपमा मात्रै कुरा किन गर्छौँ भने हाम्रो सायद समाजमा त्यो किसिमको मेकानिजम, त्यो बुझ्ने कुराहरू अथवा प्रेस नै हाम्रो त्यति बलियो भएन कि जस्तो मलाई लाग्छ। त्यो एउटा मेजर कुरा हो। र अघि तपाईँले पनि भन्नुभयो अरू कुराहरूमा सबैभन्दा त बर्खाले यति अवस्था चाहिँ नाजुक बनाइदिएको छ। हामी सबै पहाड खोतलेर हामीले सबैतिर पहिरो जाने अवस्था एकदमै रेडी गरेर राखेका छौँ। हाम्रा सडकहरू सबै कुनै पनि त्यति सुरक्षित छैनन्। अब त्यो पनि अहिलेको समसामयिक विषय नै होला। र अब निर्वाचन आउँदैछ, अगाडि निर्वाचन आउने क्रममा अब कुन कुन दलहरूले कस्तो किसिमको एउटा गठबन्धनमा जान्छन् वा जाँदैन अथवा कस्तो किसिमको स्ट्राटेजी गर्छन्, अब यही कुराहरू होला हरिजी।
हजुर, जस्तो अब भनौँ न, कोविड पछि है अलिकति विश्वकै अर्थतन्त्र संकटमा परेको भन्छन् धेरै मुलुकहरूमा।
अहिलेका कुराहरू।
श्रीलंकाको उदाहरण हामी लिन्छौं, दक्षिण एसियामा अरू छिमेकी राष्ट्रमा पनि यही प्रकारको चाहिँ समस्याहरू आइरहेको छ। त्यसकारण नेपालले बेलैमा चनाखो हुनुपर्छ है। हामी यतिखेर चाहिँ सेभिङ is earning होइन, हामी बचत जति धेरै गर्न सक्छौं त्यो नै हाम्रो आमदानी हो। त्यसकारण धेरै फजुल खर्चहरू बन्द गरौं, अननेसेसरी आयातहरूलाई चाहिँ निरुत्साहित गरौं, विदेशी मुद्राको संचित कसरी बढाउन सकिन्छ भन्नेतिर ध्यान दियौं भनेर यी आर्थिक सवालहरू समाजसँग जोडिएर आइरहेका छन्। हाम्रो तयारी, हाम्रो तत्परतालाई कसरी विश्लेषण गर्न सकिन्छ?
अब हाम्रो त यसमा कुनै पनि तयारी नै भयो जस्तो मलाई लाग्दैन। त्यसमाथि पनि अहिलेको विश्व परिस्थितिले पनि हाम्रो तयारी जतिसुकै भए पनि हाम्रो, किनभने हाम्रो सबैभन्दा ठूलो इम्पोर्ट भनेको पेट्रोलियम पदार्थ नै हो र पेट्रोलियम पदार्थ सबैभन्दा ठूलो जसको इम्पोर्ट थियो पहिलादेखि नै, त्यो चाहिँ नि 100 रुपियाँ लिटर प्रति लिटर चाहिँ नि मूल्य हुँदाखेरिको सबैभन्दा ठूलो इम्पोर्ट चाहिँ अहिले 200 रुपियाँ प्रति लिटर पुग्दाखेरि हाम्रो चाहिँ नि विदेशी मुद्रा सञ्चितमा जुन प्रकारको धक्का पर्नुपर्ने हो त्यो धक्का पर्नु त स्वाभाविक थियो। अब त्यसको लागि खासै गरी यो विद्युतीय सवारी साधनहरूलाई बढीभन्दा बढी जोड दिएर जानुपर्छ भन्ने कुरामा पहिलादेखि नै दुई चारवटा वर्षदेखि अगाडिदेखि नै त्यो कामहरू गर्नुपर्ने, तर हरेक अर्थमन्त्रीले आफ्नो स्वार्थमा कहिले विद्युतीय सवारी साधनको करमा कर बढाइदिएको छ, कहिले अलिअलि घटाइदिए जस्तो गरेको छ। त्यो कुनै पनि हिसाबले कन्सिस्टेन्टली हामीले अब हामी पेट्रोलियम पदार्थमा धेरै भर पर्न सक्दैनौँ, यसमा जानुपर्छ भन्ने कुरा क्लियर गर्न नसकेको एउटा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। त्यसपछि हाम्रो सम्पूर्ण आयातहरू चाहिँ बिस्तारै चाहिँ कम हुँदै जानुपर्नेमा हाम्रो आयात अलिकति पनि कम भएको छैन। हामीले निर्यातले चाहिँ आयातको कुरालाई ब्यालेन्स गर्नुपर्नेमा निर्यात गर्न सक्ने अवस्थै छैन। निर्यात गर्न नसके पनि आयात कम गर्ने किसिमका कृषिजन्य वस्तुहरूमा हामीले चाहिँ बडा अगाडि बढ्नुपर्ने हो, होइन। अब हाम्रो कृषि एकदमै कमजोर भएर गएको छ र मलै कहिले पनि मल कहिले पाइँदैन भनेपछि अब कृषकहरूको चाहिँ उपजहरू बजारमा कहिले पुग्दैनन्, कहिले त्यसले मूल्य पाउँदैन र हामी सानोभन्दा सानो कुराहरू जुन हाम्रो घर खेतमा हुने कुराहरू पनि सबै सम्पूर्ण कुराहरू अब आयात गरेर खानुपर्ने अवस्था छ र त्यसमा कसैले पनि सरकारले पनि त्यसको लागि तयारी गरेर अलिकति भए पनि आयात कम गर्ने कुरा गरेको छैन। र यो बिचमा हाम्रो चाहिँ नि रेमिट्यान्सको कुरा छ, विदेशमा गएर पैसा पठाउने मान्छेहरूको रेमिट्यान्स अलिकति कम भएको थियो, अब त्यसमा अलिकति इम्प्रुभ होला। टुरिज्म हो एउटा हाम्रो पैसा कमाउने माध्यम, टुरिज्म एकदमै कमजोर भएको थियो, अब टुरिज्ममा बिस्तारै सुधार आयो भने नेपाल केही न केही हदमा बाँच्ला, नभए नेपाललाई एकदमै गाह्रो भइसकेको छ। अब नयाँ कुरा भनेको चाहिँ हामीले कसरी चाहिँ विदेशी मुद्रा कमाउने अथवा यहीँ नेपालमै बसेर कसरी चाहिँ सम्पत्ति आर्जन गर्ने भन्ने कुरामा अब आइटीको चाहिँ इन्फर्मेसन टेक्नोलोजीको लागि चाहिँ गर्यो भने नेपाली युवाहरूले आइटीमा धेरै काम गर्न सक्छन्, तिनको चाहिँ क्षमता बढाउने भन्ने कुराहरू आइरहेको छ। अब त्यसको लागि अहिले तुरुन्तै इमिडिएटली हुँदैन, तर पनि अहिले नै पोलिसी लियो भने केही वर्षमा गएर त्यो कुराहरू हुन सक्छन्, त्यसमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब सरकार भनेपछि प्राय एउटा सर्वसाधारण नागरिकको अपेक्षा के हुन्छ, कुनै किसिमको आपद विपद पर्दाखेरि पहिलो पटक चाहिँ सरकारले यसो गर्यो अथवा सरकारले यसो गरेन भन्ने एउटा सवाल जवाफ त त्यहाँ भइ नै रहन्छ। तर अब कतिपय अल्पकालिक कुराहरू अघि हामीले उदाहरण लियौं, अब वर्षातको समय छ, निश्चय पनि यो वर्ष पनि विगतका वर्षहरू जस्तै ठूलो क्षति हुने सम्भावना छ। हामी पूर्व तयारीको पनि कुरा गर्छौं, तर जब घटनाहरू घट्छ त्यतिखेर देख्छौं कि वास्तवमा तयारी नै भएको छैन रहेछ, हामीसँग उद्धार सामग्रीहरू नै हुँदैन। त्यसकारण यो रियाक्टिभ हुने भन्दा पनि प्रोएक्टिभ हुने खालको नीति भइदिएदेखि अलिकति जनताले सुख सुविस्ता पाउने थिए कि भनेर आम जनताले भनिरहेका छन्। के साँच्ची नै जनताको सेवाप्रति ध्यान गइरहेको छ अथवा अरू विषयहरूमा रुमलिएर जनताका सवालहरू चाहिँ अलिकति अल्पत्र परेर नै यी विरोधका स्वरहरू आइरहेका छन्? यसलाई पनि अलिकति तुलना गरी हेरौँ न।
वास्तवमा अब हामीले जनताको लागि भनेर लङ टर्ममा अलिकति हुन त्यो कुराहरू समाधान गर्न सक्ने भनेर कहिले पनि गरिदिएको छैन। नदी कटानकै कुराहरू गरौँ, बाढी आउने कुराहरू गरौँ, पहिरोको कुराहरू गरौँ, जेसुकै कुराहरू गर्दाखेरि पनि हामी तत्कालीनका लागि कामहरू गर्छौँ। तत्कालीन काम गर्ने कारण के हो भने कुनै पनि कुरा सर्ट पिरियडको लागि गर्यो भने त्यो बेलाको लागि बजेट निकासा हुन्छ, त्यो बेलाको लागि त्यो काम हुन्छ। तर त्यो काम अलिक पर्मानेन्टली गर्यो भने अर्को वर्षको लागि त्यो कामको लागि बजेट निकासा हुँदैन, अर्को वर्षको लागि पैसा कमाइँदैन। त्यस कारणले हाम्रो चाहे चाहिँ सडकहरू बनाउने कुराहरू टालटुले प्रवृत्ति पनि त्यही भएर हो, नजानेर होइन। हामी धेरैजना हाम्रा इन्जिनियरहरूलाई आउँदैन, हाम्रा मान्छेहरूलाई काम गर्न आउँदैन भन्छौँ, त्यो होइन। सडक खन्ने कुराहरू जुन जुन विगत ठूलो समस्याको रूपमा देखा परेको थियो, यो वर्ष त्यति ठूलो समस्याको रूपमा देखा परेको छैन। बारम्बार एउटै कामहरू कन्टिन्युस गर्ने होइन, त्यो कामहरू भनेको चाहिँ के हो भने हाम्रो त्यो नि समाज भ्रष्टाचार अत्यन्त भ्रष्ट भइसकेको छ। यो भ्रष्टाचारको आहालमा डुबेको समाज भएको हुनाले यहाँ हरेक कुराबाट पैसा कमाउने मात्रै हुन्छ, जनताको सेवा गर्ने भन्ने कुरा कसैले पनि सोच्दैन। उसले आफ्नो आफ्नो मैले मेरो जिम्मेवारी हो, म सरकारी कर्मचारी हुँ अथवा म राजनीतिक दलको नेता हुँ अथवा म कुनै स्थानीय सरकारको प्रतिनिधि हुँ, मैले मेरो काम यो गर्नुपर्छ भन्ने कुरा कसैको पनि सोचमा छैन। हेर्नुहोस्, अहिले 90% को कुरा गर्न सकिन्छ, 10% राम्रा मान्छेहरू पनि होला।
90% मान्छेहरू जहिले पनि कुनै पनि ठाउँबाट कुनै पनि समस्याबाट, जनतालाई परेको समस्याबाट कसरी पैसा कमाउने, चाहे तपाईँ त्यो कोरोनाको समस्याको कुरा गर्नुहोस्, चाहे अरू रोग हैजाको कुरा गर्नुहोस्, चाहे फोहोर फाल्ने कुरा गर्नुहोस्, चाहे चाहिँ सडक बनाउने, चाहे चाहिँ अब बाढी पहिरोको कुरा, जुनसुकै कुरामा पनि अलि लङ टर्ममा अलि पर्मानेन्ट हिसाबले यो कुराको सोल्युसन निकालौँ न त भन्ने कुराहरूमा कसैको पनि सोच नजानेको मुख्य कुरा के हो भने भ्रष्टाचार हो। यो भ्रष्टाचार किन भइरहेको छ भने भ्रष्टाचारी जो व्यक्ति छ, ऊ जो भ्रष्टाचार गर्न सक्छ त्यो व्यक्तिले त्यो पद पाउनको लागि नै पैसा खुवाएर गएको छ। ऊ त्यो त्यसमा कि त नेता हो भने प्रशस्त पैसा खर्च गरेर पहिला टिकट लिएको छ, त्यसपछि प्रशस्त पैसा खर्च गरेर चुनाव जितेको छ, उसलाई त्यो सबै पैसा उठाउनु पर्ने छ। अब सरकारी कर्मचारी हो भने उसले फलानु ठाउँमा सरुवा पाउनको लागि अथवा बढुवा पाउनको लागि उसले मजाले पैसा नखुवाइकन कुनै पनि काममा सरुवा बढुवा पाएको छैन। अब यस्तो किसिमको सरकार सञ्चालन गरिरहेका छौँ हामी, जसले कुनै पनि व्यक्ति आफू जिम्मेवार हुने होइन, उसको काम कुनै पनि पदमा पुग्यो भने, कुनै पनि स्थानमा पुग्यो भने उसले त्यहाँबाट त्यो आफूले खर्च गरेको पैसाको 2 गुणा, 3 गुणा, 10 गुणा, कति गुणा उसले सक्छ त्यो पैसा उठाउनु पर्ने अवस्था छ। त्यस कारण त्यो भनेको मतलब जसरी पनि जनताको नाममा जनतालाई बेकुफ बनाएर जनताको फन्ड, जनताको करले तिरेको पैसा त्यसको मिसयुज गरेर त्यो कुराहरूलाई उसले आफूले पैसा कमाउनु पर्ने अवस्था छ र त्यो पैसा कमाएर आफूले मात्रै होइन, आफूभन्दा माथिका कर्मचारीहरू, आफूभन्दा माथिका मन्त्रीहरू, आफूभन्दा प्रधानमन्त्रीसम्म पुर्याउनु पर्ने जुन अवस्था छ, त्यसले देशलाई एकदमै तपाईँको भित्रैबाट खोक्रो बनाइसकेको छ। र जनताहरूले जति नै कुरा सानोतिनो कुरा गरे पनि, एउटा दुईटा अवस्थामा कुरा गरे पनि, फन्डामेन्टली पोलिटिकल लिडरसिपमा जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म चाहिँ चुनावमा लड्नको लागि चाहिँ भ्रष्टाचार गर्नुपर्ने, सरुवा हुनको लागि, बढुवा हुनको लागि, कुनै ठाउँमा नियुक्ति पाउनको लागि भ्रष्टाचार गरेर पैसा खुवाएर जानुपर्ने जुन अवस्था छ र हरेक कुरामा तपाईँको कुनै पनि सरकारी सेवा लिनको लागि जाँदाखेरि नै पैसा खुवाउनुपर्छ र सरकारले दिने सेवा पनि सबै त्यस कारणले टेम्पोररी, यो सरकारले दिए कुनै काम पर्मानेन्ट गरेर गयो भने अर्को आउने सरकारले त्यो काम गर्न पाउँदैन, त्यसबाट पैसा लुट्न पाउँदैन भन्ने जुन मेन्टालिटी देखिएको छ। त्यस कारणले हामी वास्तवमा समस्या नै समस्याको भुमरीमा वास्तवमा सरकार त्यो फस्दै गएको छ। यो त हाम्रो एक हिसाबले सानो देश भएको हुनाले र भारतसँगको ठुलो इकोनोमीसँग हामी जोडिएको हुनाले हाम्रो आफ्नो खास इकोनोमिक हाम्रो पावर हामी कति बलियो छौँ भन्ने कुरा चाहिँ त्यति स्पष्ट नहुँदै केही न केही खुला बोर्डरको कारणले गर्दाखेरि अलिकति हाम्रो यो चाहिँ लेभल मिल्ने, आर्थिक लेभल चाहिँ कुनै न कुनै हिसाबले सहयोग भएको कारणले गर्दा मात्रै हो। तर देशलाई साँच्चै नै स्पष्ट ढंगले यो देश बलियो बनाउनुपर्छ, देशको चाहिँ इज्जत बढाउनुपर्छ, आर्थिक रूपमा देशलाई सबल बनाउनुपर्छ, जनताहरूलाई चाहिँ सक्षम र होइन सबल बनाउनुपर्छ भन्ने सोच राख्ने राजनैतिक दल अथवा पार्टीहरू अथवा चाहिँ कर्मचारीहरू कोही पनि नभएको कारणले गर्दाखेरि हामी निरन्तर यो छलफल गरिरहेको छौँ र हरि सरजी र मैले नै यो छलफल गरेको पनि वर्षौं कति वर्ष भइसकेको छ, तर हामी यही छलफलमा मात्रै रुमलिरहेका छौँ।
स्थितिमा चाहिँ त्यति सुधार चाहिँ अझै पनि आउन सक्ने सम्भावना निकै कम हुँदै गएको छ। गुनासोहरू पनि बढ्दैछ, चाङ हुँदैछ समस्याको, तर समाधान अझै देखिन सकिएको छैन। त आदरणीय श्रोताहरू, अन्तर्संवादको आजको बिहानीमा हामी कुराकानी गर्दैछौ बाह्रखरी.कमका प्रधान सम्पादक वरिष्ठ पत्रकार प्रतीक प्रधानसँग। प्रतीकजी, जस्तो एउटा पछिल्लो घटनालाई लिएर अलिकति हेरौं, एउटा बाटोमा मकै पोल्ने व्यक्तिको विषयलाई लिएर सबै सञ्जालहरू तातिएकै हो, तर सवाल एउटा मकै बेच्ने व्यक्तिको भन्दा पनि राजधानी जस्तो शहरमा सड़क व्यवसायमा धेरै मानिसहरू आश्रित छन्। अब उनीहरूलाई चटक्कै त्यहाँबाट हटाउन पनि गाह्रो छ र उनीहरूको व्यवस्थापनका लागि पनि समय र गृह कार्यको त्यत्तिकै आवश्यकता छ। अब हाम्रो अर्थतन्त्र भनेकै यस्तै साना साना व्यवसाय स्वरोजगारबाट चलिरहेको परिप्रेक्ष्यमा अब साप पनि मर्ने लट्ठी पनि नभाँच्ने भने जस्तो नीति लिनुपर्ने अवस्था छ। यो गरे पनि गलत, त्यो गरे नि गलत। अब मानिसको घर भत्काएर सड़क चौडा पारिएको छ, त्यहाँ व्यापार व्यवसाय हुन्छ, पार्किङहरू ती लटमा हुन्छन् भने हामीले सड़क विस्तार गरेको के काम भयो? अब अर्कोतर्फ गरिबीलाई होइन, गरिबलाई हटाउने भन्दा गरिबी हटाउनु पर्ने ठाउँमा गरिबलाई नै हटाउने भन्ने खालका नीति आइदिँदा मान्छेमा आक्रोश हुने भयो। यो कहाँनिर तालमेल नमिलेको हो? यो व्यवहारिक र सैद्धान्तिक कुराहरू कहिलेकाहीँ मिल्दैन नि, होइन? त्यही किसिमको अवस्था हो यो।
मलाई चाहिँ के लाग्छ भने यो वास्तवमा यो सबै कुराको ब्यालेन्स हुनुपर्छ। मान्छेहरूले कसरी सोचिरहेका छन् भने यो कुरा चाहिँ यो यस अर नोमा मात्रै सोचिरहेका छन्, अथवा कि त सडकमा केही पनि राख्नै हुँदैन कि भने सबै त खुल्ला वास्तै गर्नु हुँदैन भन्ने टाइपको, यो दुइटै कुरा चाहिँ अतिवादी कुराहरू हुन् जस्तो मलाई लाग्छ। किनभने सडक त्यसरी खुल्ला छोडेर जथाभावी सडकमा पसलहरू खोल्ने, सबै ठाउँमा चाहिँ एकदम जाम भइरहेको छ, मान्छे हिँड्न गाह्रो भइरहेको छ, पसलहरू ती छ, ती मारामार भइरहेछ, ती झगडा भइरहेको छ, पेटीमा मान्छे हिँड्ने ठाउँ छैन, त्यहाँदेखि पसलहरू राखिरहेछन्, असरल छन्, सबैतिर चाहिँ सडकमा व्यापार गरेर फोहोर गरेका छन्, त्यो पनि गर्न दिनु हुँदैन। तर सँगसँगै सडकमा व्यापार गर्ने व्यक्तिहरूलाई चाहिँ तुरन्त विस्थापित गर्ने, 100% विस्थापित गर्ने भने चाहिँ यताबाट लगेछ, उतापट्टि लगेछ, उनीहरूले बिचरा चाहिँ आफ्नो सानो व्यापारमा 5,000, 10,000, 50,000 खर्च गरेका छन्, त्यो ठेला बनाएका छन्, त्यो ठेला बनाएको र चाहिँ हिँडाउन्जेलसम्म के सरकारले के हेरिरहेको थियो, 6 महिना 1 वर्ष चाहिँ गर्न दिने अथवा भनेको मतलब के हो भने काठमाडौँ एउटा चाहिँ 2 रोपनीको अथवा 2 बिघाको चाहिँ ठाउँ सानो ठाउँ होइन, ठुलो सहर हो। यो ठुलो सहरमा समस्या पनि ठुला छन्, तर सँगसँगै चाहिँ समाधानका पनि उपायहरू गर्नुपर्छ। तर समाधानका उपायहरू मलाई के लाग्छ भने हामी समाधान गर्न चाहँदैनौँ, हामी त्यसको टाउको दुखाउन चाहँदैनौँ, हामी जनताको लागि सेवा गर्ने भनेर त्यो सेवाको लागि व्यवस्थापन गर्ने भनेर नियमहरू लागू गर्न चाहँदैनौँ। यदि त्यस्तो नियमहरू लागू गर्ने हो भने भनेको मतलब कुनै पनि सडकमा, कुनै पनि ठाउँमा, कुनै कुनै ठाउँहरूमा 4वटा पसल राख्न दिने ठाउँ होला, कसै दुईवटा ठाउँ पसल राख्न दिने ठाउँ होला, कहीँ अलिकति ठुलो चाहिँ नि स्थान होला जहाँ चाहिँ बजारै खोल्न सकिन्छ होला, अथवा कुनै ठाउँमा चाहिँ एकदमै कसैलाई छुन त्यो एउटा पसल के एउटा सानो पान बेच्ने होइन कि चुरोट बेच्ने नाङ्गो पसल पनि राख्न दिन सक्ने ठाउँ हुँदैन होला। त्यो सबै कुरा चाहिँ नि के के छ भन्ने कुरा अध्ययन गरेर यति ठाउँमा यति एउटासम्म हामीले सडकमा पसलहरू राख्न सकिन्छ, त्यो सडक पसल राख्ने ठाउँ यति स्थान भनेको यति स्क्वायर फिट हो, एउटा ठाउँमा चाहिँ 8 square feet, 4 square feet, 2 square feet, त्यो स्पेसहरू हामी यति यति क्रिएट गर्न सक्छौँ, यो ठाउँमा यस्ता किसिमका पसलहरूलाई दिन सक्छौँ। त्यसबाट केही न केही उनीहरूले राखेको ठाउँबाट केही न केही शुल्क लगाएर रेन्ट दिएर लिन पनि सकिन्छ र त्यसको लागि सम्पूर्ण ओडाहरूबाट आफ्नो ओडालाई कसरी व्यवस्थित गर्ने, ओडा अब त ओडा ओडामा ओडा अध्यक्ष, ओडा सदस्यहरू त्यत्र त्यति व्यक्तिहरू छन्, ती सबैले आफ्नो अध्ययन गरेर त्यसको सबै एक हिसाबको चाहिँ पोलिसी बनाएर नगरपालिकाले ल तपाईँहरू यो यो काम गर्न चाहनुहुन्छ भने यस्तो यस्तो ठाउँमा यो यो ठाउँमा यति यति खाली छ भनेर अझ धेरै व्यापार चल्ने ठाउँहरू हुन्छन्, कोही एकदमै नचल्ने ठाउँहरू हुन्छन्। त्यस कारणले एउटै ठाउँमा 6 महिना 1 वर्षभन्दा बढी एउटै मान्छेहरूलाई चाहिँ व्यापार गर्न नदिने, चेन्ज गरिराख्ने, बेला बेलामा चाहिँ त्यो सर्कुलेट गरिराख्ने कुराहरू अथवा कुनै टाइमका कुरा हुन्छन्, तरकारीहरू हो भने बिहान र बेलुका मात्रै केही घन्टालाई होला होइन, अरू खालको चाहिँ पानीपुरीहरू हो भने दिउँसो केही घन्टालाई राख्न सकिने होला, दिनभरि घुमाउनु नपर्ने होला। त्यस्तो किसिमको व्यवस्थापनको कुराहरूमा कमजोरी भएको जस्तो मलाई लाग्छ। हामीले व्यवस्थापन गर्नै पर्छ। ठुला सडकहरूमा चाहिँ छैन भने साइड सडकहरूमा केही न केही एउटा दुईटा दुईटा चारवटा राख्न दिने, पुरै जहाँ चल्छ त्यहाँ चाहिँ 20औंजना आएर बसिरहेको हुन्छन्, उनीहरूलाई हटाउनु पनि नसक्ने, हटायो भने 20जनालाई 50जनालाई हटाउने र मान्छेलाई कतिपयलाई त सहज पनि हुन्छ त्यो सडकबाट किन्नको लागि कतिपय सामानहरू, त्यो पनि गर्न नदिने, त्यो दुवै किसिमको चाहिँ अतिवादी काम गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
अब जसरी भनौँ न, समाजले चाहिँ जुन किसिमको एउटा रूपान्तरणको एउटा अपेक्षा गरेको थियो होइन, यी ससाना विषयहरूमा नै हामी अल्झिँदाखेरि कतिपय राष्ट्रिय मुद्दाहरूमा होइन हाम्रो चाहिँ ध्यान नपुगेको हो कि अन्तर्राष्ट्रिय विषयहरूमा भन्ने पनि सवालहरू छन्। तर प्रतीकजी, म अरू विषयमा अगाडि बढ्न अलिकति असमर्थ भएँ, समयले गर्दाखेरि मैले यही नै रोकिनु पर्यो। आगामी संवादहरूमा फेरि पनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय महत्वका विषयमा हामी कुराकानी गरौंला। आम नागरिकले भोगेका विषयहरूमाथि आफ्नो विचार दृष्टिकोण राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद, सबैमा नमस्कार।
हस् त, हस्, धन्यवाद। त आदरणीय श्रोताहरू, हामी अन्तर्संवादको आजको बिहानीमा समसामयिक आर्थिक सामाजिक विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दै थियौं। बाह्रखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधानसँग आजको अन्तर्संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।